नेपालमा विनाशकारी भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि पुनर्निर्माणको कामले भने प्रभावकारी गति लिन सकेको छैन। केही सम्पदाको पुनर्निर्माण सुरु भए पनि काठमाडौँ उपत्यकाका मुख्य सम्पदा धरहरा, रानीपोखरीको भने अझै पनि काम सुरु भएको छैन। यति हुँदा पनि पुरातत्व विभागले भने भूकम्पले तहस नहस पारेका सम्पदाहरूको पुनर्निर्माणको काम द्रुत गतिमा अघि बढिरहेको बताएको छ।
विश्व सम्पदामा सूचीकृत काठमाडौँ उपत्यका 7वटा साइटमा पुनर्निर्माणका कार्यहरू चाहिँ द्रुत गतिमा चाहिँ सुरु भइराखेका छन् र बेसिकली हनुमान ढोका क्षेत्रमा अब धेरै सम्पदाहरू पुनर्निर्माण सुरु भइसकेका छन् हनुमान ढोका क्षेत्रमा र त्यस्तै गरी स्वयम्भूमा पनि धेरै सम्पदाहरू शान्तिपुर, प्रतापपुर, अनन्तपुर लगायत चाहिँ अब चाहिँ कामहरू सुरु भइसकेका छन् र त्यस्तै गरी चाँगु नारायणमा पनि कामहरू केही सम्पन्न भएका छन्, किलेश्वर सम्पन्न भएको छ र खास गरी चाँगु नारायणको मन्दिर पनि हामीहरूले संरक्षण गरेर सम्पन्न गरिसकेका छौँ। भक्तपुरमा पनि भक्तपुरका धेरैजसो सम्पदाहरू जुन भूकम्पबाट क्षतिग्रस्त भएका थिए धेरैजसो सम्पदाहरू सुरु भइसकेका छन्, पुनर्निर्माणको कार्य सुरु भइसकेको छ।
पुरातात्विक महत्त्वको सम्पदाको पुनर्निर्माण गर्दा परम्परागत सामानहरूको प्रयोग गर्नुपर्ने र यस्ता सामग्रीको अभावले पनि पुनर्निर्माणको काममा ढिलाइ भएको विभागको भनाइ छ। विभागले हालसम्म करिब 60 सम्पदाहरूको पुनर्निर्माण भइसकेको र करिब 200 सम्पदाहरूको पुनर्निर्माण सुरु भइसकेको पनि विभागले जनाएको छ।
खास गरी परम्परागत सामग्रीहरू प्रयोग गर्नुपर्ने हुनाले कहिलेकाहीँ सामग्रीको अभाव पनि र को कारणले गर्दाखेरि पनि अलिकति ढिलो भइरहेको अवस्था छ। अहिलेसम्म 50-60 भन्दा बढी सम्पदाहरू जुन आंशिक या पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए, आकारमा अलि साना सम्पदाहरू सम्पन्न पनि भइसकेका छन्।
सम्पदा पुनर्निर्माणको जिम्मेवारी लिएको पुरातत्व विभागले आंशिक क्षति भएका सम्पदाहरू करिब 1 वर्षभित्रमा पुनर्निर्माण गरिसक्ने र जगैदेखि क्षति भएका सम्पदाहरू करिब 5 वर्षभित्रमा पूर्ववत रूपमा फर्किने जनाएको छ।
साना सम्पदाहरू अब खास गरी त्यही वर्ष नै सिद्धिन्छ, आंशिक रूपमा र चाहिँ सामान्य क्षति भएका छन् त्यो एक वर्षभित्रै खास गरी सम्पन्न गर्न सकिने अवस्था हुन्छ। त्यसमा पनि हामीले सुरु गरिसकेपछि अदरवाइज जुन ठुला सम्पदा जगैदेखि भत्किएकालाई अलिकति 4-5 वर्षको पिरियडभित्र लगभग चाहिँ पूर्वकै अवस्थामा आउँछन्।
बसन्तपुर दरबार क्षेत्र र नुवाकोटको साततले दरबार त्यस वरिपरिका सम्पदा निर्माणमा भने चीनले सम्झौता गरिसकेको छ। यसको सम्पूर्ण खर्च चीन सरकारले बेहोर्नेछ। नेपालको बसन्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, चाँगुनारायण, बौद्धनाथ, स्वयम्भूनाथ लगायत सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।